नमस्कार, अब यहाँहरूलाई केही जानकारी दिन चाहन्छु यस नाटकका कलाकारका बारेमा। यी हुन् कलाकार नारायण भण्डारी आर्यन। यस कथाको परिकल्पना तथा निर्देशन उनै नारायण भण्डारीले गरेका छन् र यस कथामा उनी एकदमै मेहनती स्वभावका हुन्छन्। काममा जान्छन्, काम सकाउँछन्, घर आउँदा न त ढोका खुल्छ उनलाई, न त खानपानको व्यवस्था नै हुन्छ, न त उनलाई राम्रोसँग सुत्ने व्यवस्था नै हुन्छ। त्यस्तैमा पनि उनी परिवार खुसी राख्नका लागि कोसिएका कलाकार पात्र हुन् नारायण भण्डारी। यस नाटककी अर्की पात्र हुन् सरू भण्डारी। चिटिक्क परेकी हँसिलो अनुहारकी सरू वास्तवमै उनी साहित्य प्रेमी हुन् र साहित्यमा छन्द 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 भनेर सधैँ छन्दको पछि लागिरहेकी छन् र सधैँ छन्दको पछि लाग्दा उनी आफ्नो श्रीमानको जिन्दगीको छन्द कता गइरहेछ त्यो पनि पत्तो पाउँदिनन् कलाकार सरू भण्डारी। यस नाटककी अर्की पात्र हुन् कौशिला राई। उमेरले झन्डै झन्डै 50 काटिसकेकी यो कौशिला राई हरेक समयमा गीत सङ्गीतमै रमाउन खोज्छिन्। जे काम गर्दा पनि गीत सङ्गीत नसुनिकन गर्ने उनको बानी नै छैन। यदि कसैले केही कम्प्लेन गर्यो भने म गीत सुन्दै थिएँ, मैले थाहा पाइनँ भनेर जहिले उम्किने गर्छिन्। थाकेर आइयो आज, झन् बिजी भएर बर्बाद भयो। आज ढिलो भएर मजै लाउनु कामले पनि हेला नै पार्यो मलाई त। कहिले के बिर्सिन्छु हेर, फेरि दुइटै खुट्टा दुख्दो रहेछ। मजा लाउनै बिर्सेछु भरे, के गर्नु, यस्तै हो अर्काको ठाउँ। बिजी पनि। फेरि घर आएर के गर्दैछ, कमसेकम आउने बेला भयो भने त ढोका खोलेर राख्दै त हुँदैन। कहिले पनि हुँदैन है। ढोका पनि खोल्दैन यार, यत्रो बेर भइसक्यो। के पो गर्छन् हौ यिनीहरू घरमा?
यो बैस हुनेछ के त।
कस्तो दिमाग खराब गर्छन् एकदम। हुन्छ नि मान्छेलाई, अब अफिसबाट आइरहेछ, चाबी त छ नि मसँग, निकाल्न अल्छी लागेर पो फ्याट्ट खोल्छन् कि भनेर गएँ, कहिले खोल्दैनन् चाबी पनि। खोल्दै हो चाबी पनि फेरि अफिसको भइगयो त यही हो। के गरिरहेछन् यिनीहरू? दिदी, ओ दिदी, होइन ढोका बजाएको सुन्नु नै क्या हो?
हजुर। हो र, आउनु भएको र भाइ?
कत्रो बेर भइसक्यो म बाहिर बसेको, 10-15 मिनट भइसक्यो म बाहिर कुरेँ। घरमा दुई दुईजना भएपछि त ढोका बजाउँदा भाइ आउने बेला भयो भने सुन्नु पर्दैन।
थियो। ए हो र, थाहै भएन। म त यहाँ नानी हल्लाउँदै यसो गीत सुन्दै थिएँ, थाहै पाइनँ नि।
गीतमा मात्रै झुल्ने कि मलाई पनि यसो ख्याल गर्ने हो तपाईँहरूले?
ए थाहै भएन, थाहै भएन भाइ।
दुईजना घर हुनुहुन्छ के हुनुहुन्छ?
अघि नै आउनु भएको थियो होइन?
10 मिनट भइसक्यो म बाहिर बसेको।
ल त्यसो भए बाहिर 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 यता आउनु, बाहिर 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 बाहिर।
के को बाहिर हो फेरि? 10 मिनट बाहिर कुरेर आएर।
यहाँ बन्दुक एक गोली दिनु परेन, एक गोली नहानी त हुँदै हुँदैन नि।
ठिकै छ, ठिकै छ, ठिकै छ, ठिकै छ, ठिकै छ,
ए म त यहाँ यस्तो लगाइराखेको थियो।
ठिक छ।
ठिक छ ल, अब हात खुट्टा पहिला धुने। यहाँ महामारी यत्रो आइरहेछ, कोरोना लागेर मान्छे देशमा विश्वमा कति हल्लाइरहेछ, मरिरहेछ, त्यही भएर पहिला होइन यहाँ अब मोबाइल थाहै भएन नि त यहाँको।
अनि त्यो भन्दै मोबाइल मात्रै सुन्ने, यहाँ मान्छेको यहाँ उ छैन, चाबी चाबी धन्न चाबी भनेर आउनु पाएन।
अब त्यहाँ हात खुट्टा धोएर मात्रै यता पस्छन्।
ठिक छ, यत्रो थकाइ लाग्छ घर आउँदा। मेरा घरका त मान्छे के हुन् के हुन् यार, वाक्क लागिसक्यो। हेर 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 हेर, एउटी चाहिँ मोबाइलमा गाना भनेपछि हुरुक्कै भएको छ, हुरुक्कै यहाँ भोक लागेको छ।
होइन यो
कसले दियो?
होइन हौ बुढी, बाहिर हेर दिदी मोबाइल खेलाएर बसेछ, भित्र हेर तिमी चाहिँ यहाँ यहाँ गरेर बसिरहेछ। के हो यो पारा? बाहिर म 15 मिनटसम्म उभिएँ, कमसेकम आउने बेला भयो भनेपछि ढोका खोल्न सकिन्न।
सके यसो केही खानेकुरा पकाएर राखिदिनु, भोक लाएर मरिसकेँ, बिहान म काममा जान ढिलो भयो भनेर जुत्ता लाएछु, मोजा लाउनै बिर्सेछु। के हो यो मेरो घरको पारा? के गर्दैछौ तिमीहरू यसै दुई दुईजना घर बसेर? हुन्छ नि एउटा तरिका।
आउनुभएको
अघि नै आइसकेँ म, अहिले आएको हो, 15 मिनटमा बाहिर उभिसकेँ।
कति बेला आउनुभयो र? थाहा पाइनँ। यहाँ आदि सुत्दै थियो, बाबुलाई सुत्दै यहाँ मैले छन्द सिक्दै गरेको थिएँ। दिदी हुनुहुन्न र बाहिर?
के को छन्द न छन्द?
दिदी हुनुहुन्थ्यो होला नि त बाहिर।
दिदी त्यहीँ त हुनुहुन्छ, मोबाइलमा व्यस्त हुनुहुन्छ दिदी पनि, तिमी पनि मोबाइलमा व्यस्त।
चाबी थिएन र हजुरसँग?
चाबी त थियो नि झोलामा, छिटो खोल्छौ कि भनेर मुखमुखै लाग्ने होइन, मुखमुखै।
चाबी भएपछि आउनु सक्नुभयो नि।
मभन्दा त तपाईँ अलिक तरुनी मान्छे हो, सुन्नुपर्ने त तपाईँले कस्तो अनि मैले सुनिनँ नि त, मभन्दा त तपाईँले
तरुनी त हुँ दिदी, भित्र कोठामा थिएँ। हाम्रो अहिलेको ढोका कस्तो छ भने त्यहाँ ढकढक गरेको भित्र सुनिँदैन दिदी, हजुरलाई सुनिन्छ कि भनेर पनि
मैले सुनिनँ। यो रेशम फिरिरी गीत आइरहेको थियो, सुन्दै थिएँ, नानी यसो हल्लाउँदै थिएँ, थाहै पाइनँ के।
अब म भित्र व्यस्त, हजुर बाहिर व्यस्त, म छन्दमा व्यस्त, हजुर गीतमा व्यस्त।
अब यो मोबाइलले पनि हैरान होइन।
अब मार्नुहुन्छ होला है एकदमै रिसाउनु भएको
अब यसो गरौँ न, भाइलाई भोक लागेर रिसाइरहनु भएको होला, अब छिटो खाना अलिक भोलिदिइहालौँ न होइन। अब खाना त बनाउँदा त भाइ भोक राम्रो छ, खाना त बनाइदिउँला, तर यो रेशम फिरिरी गीत आइरहेको छ, यो चाहिँ सकेर बनाइदिन्छु, तपाईँ बनाइदिनु।
हजुरकोमा रेशम फिरिरी आएको छ दिदी, मेरो आज त आउने प्रोग्राम छ के नसिकी हुन्न,
अहिले यो फेरि हेर्नै पाउँदिनँ म पनि, अहिलेसम्म त यो लगाएर बसेको यो चाहिँ।
छन्द नसिकी भएको छैन दिदी।
जुन दिनै थकेला, न ढोका खोल्छन् न खाना हुन्छ घरमा, के हुन् के हुन् हाम्रो घरको त। ए दिदी, कमसेकम खाजा बनाएर राख्न सकिन्न?
हजुर अब बनाइदिन्छु, अब ठिक्क रेशम फिरिरी गीत पनि सक्यो, बनाइदिन्छु म। छिटोको छिटो गिलो रोटी पकाइदिन्छु नि भाइ।
अनि अब के को गिलो रोटी न सोटी, आउँदाखेरि कमसेकम एउटा रोटी पकाएर राखिदिनुपर्छ।
होइन म बनाइदिइहाल्छु। हुन्छ, म ठिक्क बनाइदिन्छु।
त्यसले दुई दुईजना मान्छे घरमा छन्, न केटाकेटी भनौँ, एउटा चाहिँ कपाल फुल्न लागिसक्यो, एउटा दुई दुईटा बच्चाको आमा भइसक्यो।
अब
यो विदेशको ठाउँ
म बनाइदिइहालेँ भाइ, नरिसाउनुहोस्।
10-12 घन्टाको काम सकेर आउनुपर्ने, घर आउँदा न खानु छ। मेरो घर मेरो परिवार के न होला भनेर यत्रो दुःख गरेँ, परिवार सबै जम्मा गरेँ। एक्लै हुँदा बरु कस्तो हुन्थ्यो भने बाहिरै एउटा पाउरोटी खाए पनि आनन्द हुन्थ्यो। घरको आश लाग्ने है, घरमा मान्छे छन् भनौँ, पकाएर राख्देलान् भनौँ। जहिले मोबाइल जहिले मोबाइल, दिदीहरू उस्तै, बुढीहरू उस्तै, दुई बहिनी छन् त नि, पकाउलान् खुवाउलान् भन्यो, मरिमेटी गर्यो। 12-14 घन्टा काम गरेर आउँदा न ढोका खोल्छ न खानेकुरो हुन्छ। क्या मेरो कर्म पनि पारिसक्यो। मलाई त आफै पकाउँछु म, भयो पर्दैन तिमीहरू मोबाइलमै बसिराख, म आफै पकाउँछु। फेरि यिनी भाँडा बिहानदेखि जुठै जुठा भाँडा राखेका छन्, हेर तेरिका, हेर भात बिहानदेखिको यहीँ छ अहिलेसम्म, न केही छ न केही छ, खानेकुरा केही छैन हो। अब भोलि बिहान उठेर बिहानै जानुपर्छ काममा, फेरि के लाने हो, अहिले के खाने हो, कसरी हुन्छ हो यसरी। म त साह्रो दुःख पाएँ हो यो विदेशमा। बरु म भोकै सुत्छु होला, भोलि एउटा पाउरोटी साउरोटी किनेर खानु पर्ला। कि चामल छ कि नै, तरकारी किनिहाल्नु कि नै, मोबाइलमा खालि मोबाइलमा खालि मोबाइलमा झुन्डिया छन्। कोहीलाई गीत गरे कोही रेरे गर्दै छन्द, आफ्नो छन्द त जिन्दगीको छन्दै हराइसक्यो। गीत भन्ने कुरो त सङ्गीत त कहाँ हो कहाँ हो। म बरु भोकै सुत्छु आज, बत्ती सत्ती निभाएर भोकै सुत्छु म। अब अहिले त पेट मेरै हो कि अर्काको। पहिला पहिला बाबाआमाले खान दिँदा घिउ र भात दिँदा लात्ताले हानेर हिँड्थ्यो। अहिले आफ्नै पाला एउटा पाउरोटी पनि खान पाइएन, यत्रो 2-4 हजार डलर कमाइन्छ। 3 2 बजे 6 बज्यो कि के हो, घडी पनि कति बज्यो, 6 बजिसकेछ। आज झन् 6 नै बजेछ। 6 बजे एमटिआर चढ्नुपर्ने हेर। नुहाइ धुवाइ भात पकाएर खाउँला, के गरौँला। अब आजको जागिर पनि ढिलै भयो। भोलिदेखि त म जहिले छिट्टो उठ्छु, छिट्टो पकाउँछु, छिट्टो खान्छु। आजलाई यस्तै भयो, ठिकै छ। आज पनि भोकै जान्छु म काममा।
अब के गर्ने, यस्तै छ परदेशीको जिन्दगी, नगई नहुने।